नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथमा। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आजदेखि 6 दिवसीय उत्तर बङ्गाल भ्रमणमा रहेकी छन्। यसै क्रममा मुख्यमन्त्री ब्यानर्जीले आज सिलगढीको गोसाइपुरमा सम्पन्न हुने एक प्रशासनिक बैठकमा उपस्थिति जनाउने भएकी छन्, जहाँ विभिन्न राज्य सरकारी योजनाबाट लाभान्वित व्यक्तिहरूलाई प्रमाणपत्र वितरण गरिनेछ। उक्त कार्यक्रमपछि मुख्यमन्त्री ब्यानर्जीले दार्जिलिङ पुगी पहाडका विभिन्न राजनीतिक दलका नेतृत्वहरूसँग भेट गर्ने जानकारी रहेको छ। अध्यक्ष विमल गुरुङको सहयोगमा सुरु हुन लागेको पेमलिङ पब्लिक जुनियर हाई स्कुलको सञ्चालन यसै महिनादेखि सुरु हुने निश्चित भइसकेपछि शिक्षक नियुक्तिको निम्ति अन्तर्वार्ता पनि सम्पन्न भएको छ, जसमा चारजना परीक्षार्थीहरूलाई योग्य ठहराउँदै शिक्षक शिक्षिकाको रूपमा नियुक्त गरिसकेको छ। आगामी 4 अप्रेलदेखि स्कुल सञ्चालनमा आउने समितिका अध्यक्ष प्रवेश छेत्रीले जानकारी दिएका छन्। तीनधारे चिया कमान जाने बाटोको अवस्था जीर्ण रहेको कारणले गर्दा स्थानीय बासिन्दाहरूले धेरै समस्या भोग्दै आइरहेका थिए। क्षेत्रका बासिन्दाहरूको समस्यालाई ध्यानमा राख्दै हाम्रो पार्टीका अध्यक्ष अजय एडवार्डले जीर्ण बाटोको निर्माणको निम्ति जेसिबी प्रदान गरेका छन्। 1 अप्रेलदेखि पेन कार्डको आधारसँग लिङ्क गराउँदा 1000 रुपियाँसम्म जरिमाना लाग्न सक्नेछ। पेन कार्डलाई आधारसँग लिङ्क गराउने अन्तिम मिति यस वर्षको 31 मार्चसम्म मात्र रहेको छ। दार्जिलिङ नगरपालिकालाई सफा र स्वच्छ बनाउने क्रममा सफाई कर्मीहरू सँगसँगै नगर पार्षदहरू पनि लागि परेका छन्। यसै क्रममा दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 16 का नगर पार्षद पेमला दोर्जे भुटियाले वार्ड नम्बर 16 को विभिन्न क्षेत्रहरूमा सरसफाई अभियान चलाएका छन्। लाब्दा विभाग बीच गाउँका लाब्दा प्राइमेरी स्कुलको प्राङ्गणमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भेटघाट कार्यक्रम सम्पन्न गरिएको छ। यसै क्रममा गाउँको समस्याहरूलाई नेतृत्ववर्गहरूले ध्यानपूर्वक सुनेर बुनियादी समस्याको समाधान गरिदिने आह्वान गरेका छन्। घुम जोरबङ्गलो महाविद्यालयको प्रेक्षागृहमा प्राध्यापक चन्दन थापाकृत दुई पुस्तक स्वतन्त्रता इतिहास आफ्नै कसीमा अनि भारतीय भूमिका युद्धहरूमाथि पुस्तक विमर्श कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा दार्जिलिङका वरिष्ठ साहित्यकार, गीतकार तथा पत्रकार दलसिंह अकेलाको मुख्य उपस्थिति रहेको थियो। Himalayan Hospitality Tourism Development Network, पर्यटन विभाग, पश्चिम बङ्गाल सरकार अनि मङ्पु इको टुरिज्मको वेलफेयर सोसाइटीको संयुक्त आयोजनामा बङ्गाल हिमालयन कन्भेनर सम्पन्न भएको छ। कार्यक्रममा मङ्पु इको टुरिज्म वेलफेयर सोसाइटीका प्रवक्ता अनिल थापाले मङ्पु अनि सिटोङ पर्यटन विस्तारको निम्ति नङ मासु जस्तो भएर कार्य गरिरहेको अनि मङ्पुको होमस्टेहरूलाई सरकारको यथाशीघ्र एनओसी दिनुपर्नेमाथि जोड दिएको छन्। देशमा कोरोनाको मामिलाहरूमा घटबढ भइरहेको छ। स्वास्थ्य मन्त्रालय अनुसार पछिल्लो 24 घण्टामा कोरोनाको 1421 वटा नयाँ मामिलाहरू प्रकाशमा आएको छ, जसमा 149 संक्रमितहरूको मृत्यु भएको छ भने 1826 संक्रमितहरू स्वस्थ बनिसकेका छन्। हस् त, आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor. Contact 8768384858। Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri. Career Scope Consultants, it's one stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार। Connecting the right candidates with the best employers. निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।